नमस्ते सबै भाइ बहिनीहरूलाई, आराम हुनुहुन्छ? हामीले कक्षा कार्यकलाप सदैव सिर्जनाहरूबाट गर्ने गरेका छौँ। मेरो सिर्जना मेरो प्रस्तुति, तपाईँहरूभित्र रहेका कलाहरूलाई हामीले सम्मान गर्दै 5-10 मिनट त्यसमा त्यो समय छुट्याएर विषयवस्तुमा प्रवेश गर्ने गरेको हाम्रो नियमित कार्यक्रम मेरो सिर्जना मेरो प्रस्तुति अन्तर्गत आज समीर सेडाई भाइले मेरो एउटा सिर्जना छ, म प्रस्तुत गर्छु नि भनेर अनुरोध गर्नुभएको छ। समीर सेडाई भाइलाई अगाडि आएर त्यो सिर्जना कस्तो सिर्जना हो, अनि त्यो के प्रयोजनको लागि त्यो तयार गर्नुभएको हो, त्यो प्रश्न पारिदिन हुनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु समीर सेडाई भाइ। बाँकी
नमस्ते।
ताली त कहीँ पनि आउँदैन।
नमस्कार होइन, क्लास सिजनलाई र मेरो क्लास साथीहरूलाई होइन। मैले चाहिँ जोशी सरले मलाई क्लास 10बाट पढाउनु भएको होइन, उहाँको चाहिँ मलाई सबै थोक उहाँले सिकाएका सबै शिक्षाहरूलाई आफ्नो जीवनमा ल्याउन पाएमा धेरै खुसी छु। अनि त्यसको लागि अनि सर चाहिँ मेरो अहिलेसम्मको सबैभन्दा फेभरेट टिचर मेरो जोशी सर हुनुहुन्छ। उहाँको लागि
ओहो, मेरो त यो नाकै भोगटे जति पो ओके,
उहाँले भनेको धेरै कुराहरू मैले आफ्नो जीवनमा प्रयोग गरेर अगाडि बढ्दै गइरहेको छु। अनि त्यसको लागि सरको लागि सानो मैले अस्ति नै अब सरको बर्थडे नै दिन्छु जस्तो लाग्यो, तर बर्थडेमा सर अलिक बिदा परेको कारणले अनि मैले अनि घर आएर चाहिँ अलिक फोहोर हुन थाल्यो, अनि त्यही भएर अनि ल्याइदिइहालेको क्या। अनि फेरि अब बर्थडे फेरि अर्को वर्ष के कुर्नु भनेर सर हजुर त्यसको लागि सरको
अर्को वर्ष गइहाल्छु होइन, अनि यहाँ के कुर्नु भनेर चाहिँ बर्थडेको गिफ्ट आज मलाई चाहिँ दिन खोज्नु भएको।
हजुर।
धन्यवाद समीर सेडाई भाइलाई। समीर सेडाई यो अमूल्य सिर्जना मेरो जीवनको एउटा महत्त्वपूर्ण उपलब्धि र यसलाई गिफ्ट भन्छौँ। यो गिफ्ट मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण गिफ्ट हुनेछ। वास्तवमा यो कलाको, यो सिर्जनाको म कसरी तारिफ गरौँ, मसँग शब्द नै छैनन्। म यति चाहिँ शब्दविहीन भएको छु। यो सम्मानको, यो पुरस्कारको र यो उपहारको मूल्य चुकाउन सक्ने न मसँग शब्द छन्, न मसँग सम्पत्ति छ। मात्र मसँग छ हार्दिक आभार र धन्यवाद। समीर सेडाई मैले सदैव कक्षामा अलि बढी नै ठुङ्ने गरेको, अलि बढी नै उसलाई चाहिँ हरेक कुरामा चाहिँ सचेत गराउँदै गरेको, साना साना कुरादेखि लिएर विषयवस्तुसँग सम्बन्धित रहेर, अतिरिक्त गतिविधिहरूसँग सम्बन्धित रहेर जहाँ जहाँ उसका इररहरू छन् त्यहाँनिर यो रिसाउला कि अथवा यसले मैले गरेका गतिविधिहरूलाई नराम्रो रूपमा पनि लिएला कि भन्ने कुरा केही पनि नसोचिकन।